आदरणीय सम्पूर्ण दर्शकहरू, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल असार महिनाको वृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईँ जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, असार महिना तपाईँहरूको लागि शुभ या अशुभ के रहेको छ, आकाशमा घुमिरहेका नवग्रहहरूले तपाईँहरूको लागि सकारात्मक नकारात्मक कस्तो खालको फलहरू दिइरहेका छन्, यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, यो एउटा ब्रह्माण्ड हो, यो एउटा पृथ्वी हो। यो संसारमा कहिले वर्षा हुन्छ, कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, तपाईँ हामीले चाहेर पनि यो कुरा परिवर्तन गर्न सक्दैनौँ। आकाशमा रहेका ग्रहहरूले नै परिवर्तन गरिरहेका हुन्छन् र मौसम परिवर्तन गराइरहेका हुन्छन्। त्यसै गरी हाम्रो यो पञ्चतत्त्वबाट बनेको शरीर हो, यो पाँचवटा तत्त्वबाट बनेको शरीर चलाउनेवाला पनि आकाशमा घुमिरहेका ग्रहले नै चलाउँछ। हामी चाहेर पनि म सगरमाथा चढ्ने रुचि गर्दैन, हामीले चाहेर पनि म राजनीतिक क्षेत्रमा जाने चासो छैन, मैले चाहेर पनि म विदेशमा गएर कर्म गर्न मन छैन, मैले चाहेर पनि म खेती किसान गर्दिनँ भनेर हुँदैन, मैले नचाहेर पनि म ड्राइभर बन्दैन भनेर हुँदैन। कोही मानिसलाई ड्राइभर बन्न मन लाग्छ, कोहीलाई विदेश जान मन लाग्छ, कसैलाई जागिरी खान मन लाग्छ, कसैलाई व्यापार गर्न मन लाग्छ, कसैलाई खेती किसान गर्न मन लाग्छ। यो के हो भन्दा हाम्रो पञ्चतत्त्वबाट बनेको जुन शरीर छ त्यसमा आकाशमा घुमेका ग्रहहरूले किरणहरू फालिरहेका हुन्छन्। त्यो किरणको आधारमा ग्रहको बल र ग्रहको शक्तिको आधारमा हाम्रो रुचि चाहना सबै कुराहरू हुन्छन्। त्यसैले हाम्रो जीवनमा पनि कहिले सुख कहिले दुःख, सधैँ एउटै पेसामा हामी हुँदैनौँ नि, परिवर्तन भइरहेका हुन्छन्। त्यो सब ग्रहको खेल हो। वास्तवमा हामी भन्छौँ नि है ग्रहले हामीलाई केही गर्दैन, गर्छ। होइन भने तपाईँलाई चाहिँ सबै कुरा किन मन पर्दैन त, मानिसको स्वभाव किन छ फरक छ भन्दा हामी जन्मिने बेलाको हाम्रो भाग्य, हाम्रो ग्रहहरूले दिइरहेको किरणहरू, हाम्रो चाहिँ ग्रहहरूले पारिरहेको प्रभावहरू, हामी यो संसारमा निक्लिने बेला ग्रहको पोजिसन कस्तो थियो त्यो आधारमा हाम्रो भाग्य निर्धारण भइरहेकै हुन्छ। त्यसैले यसको लागि त तपाईँले के हुन्छ राम्रोसँग ज्योतिष बुझ्नु पर्यो। वास्तवमा ज्योतिष हिसाबले ग्रहले मानिसको प्रभाव पार्दो रहेछ अनि थाहा हुन्छ। अहिले तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, तपाईँ फेसबुक हेर्नुहुन्छ 1 घन्टा बिताउनुहुन्छ, टिकटक हेर्नुहुन्छ 2 घन्टा बिताउनुहुन्छ, अहिले भाइरलको पछाडि तपाईँ लागिराख्नु भएको छ। तर यो 15 देखि 20 मिनटको यो राशिफलको भिडियो छ नि, तपाईँलाई हेर्न मन लाग्दैन। अहिले राम्रो कुराहरू, राम्रो ज्ञानगुणको कुराहरू सुन्न कसैलाई पनि फुर्सद छैन। नराम्रो कुराको पछाडि भाइरल तपाईँ चाहिँ हुनुहुन्छ, नराम्रो कुराको पछाडि तपाईँ लागिरहनु भएको छ। त्यसैले हाम्रो जीवनमा, हाम्रो दैनिक क्रियाकलापमा हामीलाई समस्या भइरहेको छ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, 10-15 मिनट टाइम दिनुहोस्। तपाईँको आफ्नै राशि हो वृश्चिक राशि। तपाईँको राशिको बारेमा केही न केही कुरा त तपाईँले थाहा पाउनुहुन्छ नि त। असार महिनामा ग्रहहरूले राम्रो नराम्रो के फल दिइरहेका छन् त बुझ्नुहुन्छ नि त। हो, त्यसैले यो कुरा तपाईँले याद गर्नुहोस्। आज म असार महिनामा तपाईँलाई कुन कुन गतेहरू राम्रा छन्, कुन गते नराम्रो, शुभ अङ्क कुन, शुभ दिशा कुन, शुभ बार, शुभ रत्न, कुन राशिसँग पार्टनर गर्ने, कुन राशिसँग नराम्रो रहेको छ, तपाईँको पेसा, व्यवसाय, जागिरी, नोकरी, देश विदेश तपाईँ जहाँ हुनुहुन्छ, जे काम गर्नुहुन्छ ती कामहरूमा यी ग्रहहरूले कस्तो प्रभाव पारेका छन् आज चर्चा गर्छु। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल सुन्न चाहनुहुन्छ, ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, यहाँ नम्बर छ हेर्नुहोस्, वाट्सएप नम्बरमा तपाईँले सिधा म्यासेज गर्नुहोस्, जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउनुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्। यसो गर्नुभयो भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेलमा क्लिक गरिसकेपछि धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ, हामीले राखेका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई राम्रो छ, केही भएको छैन भने पनि ज्योतिष हेराउनुहोस् कि जीवनमा एकपटक आफ्नोले के गर्दा राम्रो हुन्छ। यो जन्ममितिबाट ग्रह दशा हेराउने, फोन गर्ने, वाट्सएपमा म्यासेज गर्ने, आफूले जन्ममितिबाट ग्रह हेराउनुहोस्, आफ्नो भाग्य जान्न सक्नुहुन्छ। अब रह्यो तपाईँहरूको माझमा म विशेष गरेर के जानकारी दिन चाहन्छु भने, अब विक्रम सम्वत 2082 साल असार महिनामा वृश्चिक राशिको अवस्था हेर्छौँ। सबभन्दा पहिले हामीले जान्नुपर्ने वृश्चिक राशिको स्वामी ग्रह भनेको के हो। वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह हुन्छ। मङ्गल ग्रहलाई हामी सेनापति ग्रहको रूपमा लिन सक्छौँ। यसले जग्गा जमिन कृषिसँग सम्बन्धित कुराहरू हेर्छ, अग्निजन्य कुराहरू हेर्छ।
र त्यसै गरी यसले आर्मी पुलिस सेनापति कुराहरू पनि हेर्छ। मङ्गललाई बलको कारक भनिन्छ, दाजुभाइको कारक भनिन्छ। त्यसरी हामी मङ्गल ग्रहको बारेमा विशेष हामीले अध्ययन गरिरहेकै हुन्छौँ। त्यसरी यो असार महिनामा वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह दशौं भावमा गएर बसेका छन्। दशौं भाव भनेको कर्मको भाव हो, राज्यको भाव हो, पिताको पनि हेरिन्छ र त्यसकारण तपाईँको काम पेसा व्यवसाय के हुन्छ भन्ने कुरा हो। सबभन्दा मैले यहाँ जोड्न खोजिरहेको कुरा के छ भन्दा तपाईँ वृश्चिक राशिको हुनुहुन्छ, आर्मी पुलिस प्रशासन फोर्समा जागिरी गर्नुहुन्छ भने तपाईँको बढुवाको योग छ, मान सम्मानको योग छ, जागिरीबाट सफलता लिन सक्नुहुन्छ। अब आर्मी पुलिस फोर्स बाहेक तपाईँ कृषिमा हुनुहुन्छ, किसान हुनुहुन्छ भने मङ्गल ग्रहले कृषि हेर्छ, किसान यसले चाहिँ चतुर्थ भावमा हेर्छ, त्यसैले कृषिमा लगानी लगाउनु पर्ने, असार महिनामा कृषि क्षेत्रमा केही सरकारी अनुदानहरू प्राप्त गर्नुपर्ने, यस्तो वृश्चिक राशिलाई सफलता कृषि क्षेत्रमा राम्रो। अब तपाईँ डाक्टर लाइनमा हुनुहुन्छ, यो मङ्गलले डाक्टर लाइन भन्छ, होटेलहरू चलाउनुहुन्छ, कुनै पनि अग्निजन्य व्यापार व्यवसायहरू, टेक्निकल क्षेत्रको कामहरू गरिराख्नु भएको छ, प्राविधिक विशेषज्ञ, इलेक्ट्रिकलसँग सम्बन्धित, आइटीसँग, इन्जिनियरिङ विषयहरू डाक्टर लाइन पढ्नु भएको छ, त्यस्तो क्षेत्रमा पनि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि सफलता मिल्न सकिन्छ, राम्रो प्रगति गर्न सकिन्छ भन्ने खालको यहाँ यस्तो खालको योगहरू बनाइरहेको छ। वास्तवमा मङ्गल ग्रहले हाम्रो शरीरको के हेर्छ, बल हेर्छ। त्यसैले असार महिनामा हाम्रो चाहिँ शरीरको ऊर्जा, शरीरको बल चाहिँ वृद्धि गर्छ। मङ्गल ग्रहले दाजुभाइ साथीभाइ पनि हेर्छ, दाजुभाइ साथीभाइ आफन्त सबैको सहयोगहरू तपाईँलाई जुट्नेछ र एक किसिमको बल र ऊर्जाले गर्दा कर्ममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आँटी टाँकीको कामहरू बन्छन्, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, त्यो अनुसार कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तपाईँको वृश्चिक राशिका व्यक्तित्वहरू, आजको यो समयमा बताइरहँदाखेरि अब तपाईँको धनस्थानको कुराकानी गर्छौँ। धनस्थानको बृहस्पति ग्रह अष्टम भावमा गएर बस्दैका छन्। असार महिनामा बृहस्पति ग्रह अस्त अवस्थामा रहेको छ। जुन ग्रह सूर्य ग्रहको नजिक जान्छ ती ग्रहहरू अस्त हुन्छन्। जस्तै असार महिनामा सूर्य ग्रहको नजिक बृहस्पति ग्रह परिरहेको हुनाले बृहस्पतिको पावर छैन, कमजोर छ, अस्त छ। त्यसकारण असार महिनामा विवाहका लगन छैनन्, कुनै पनि पूजाआजा धार्मिक कुराहरूको लागि बन्दिश बनाइएको छ, किनभने बृहस्पति ग्रहले फल दिन्न भनेर त्यस्तो खालको योगहरू बनाइरहेको हो। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने बृहस्पति ग्रह अस्त रहँदाखेरि आर्थिक हिसाबले असार महिनामा वृश्चिक राशिलाई त्यति राम्रो देखाएन, हानि नोक्सानी देखायो। तर गोप्य धन नसोचेको ठाउँबाट आर्थिक लाभ भने अवश्य गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट तपाईँले धन कमाउन सक्नुहुन्छ, नसोचेको ठाउँबाट तपाईँले आय आर्जन गर्न सक्नुहुन्छ। त्यस्तो खालको योग चाहिँ तपाईँहरू जति पनि तपाईँको वृश्चिक राशि हुनुहुन्छ त्यस्तालाई देखायो। अब यो धनस्थानको मालिक बृहस्पति अष्टम भावमा गएर बस्यो, पढाइ स्थानको बृहस्पति अष्टम स्थानमा गएर बस्यो भने वैज्ञानिक क्षेत्र, खोज अनुसन्धानको क्षेत्र, तन्त्र मन्त्र साधनाको क्षेत्र आदि क्षेत्रमा काम गर्ने जति पनि वृश्चिक राशि हुनुहुन्छ तपाईँहरूको लागि केही न केही सफलता भने दिन्छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, खोज अनुसन्धान क्षेत्रमा राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको योगहरू बनिरहेकै अवस्था यहाँहरूले देख्न र सुन्न पाउनुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो विशेष गरेर चतुर्थ भावमा राहु गएर बसेको छ। चतुर्थ भावमा बसेको राहु ग्रहले तपाईँको स्थान परिवर्तन, बसाइसराईको परिवर्तन, यात्राको योगहरू, पारिवारिक स्वास्थ्य समस्याहरू, घर परिवारमा कलहहरू बनाउन सक्छ। चतुर्थ भावको राहु ग्रहले के हुन्छ, राहु भनेको झगडा, कलह, विवादहरू बनाउने हुन्छ। त्यसैले तपाईँको घर परिवारमा केही विवादहरू चर्किन सक्छ, कलहहरू हुन सक्छन्, पारिवारिक समस्याहरू हुन सक्छ। यी समस्याहरू आउने भएको हुनाले विशेष सतर्क र सावधानी भएर अगाडि बढ्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। चतुर्थ भावबाट सवारी साधनको सुख हो। गाडी मोटर सवारी साधन चढ्दा चलाउँदा अलिकति सावधानी भएर अगाडि बढ्न अनुरोध गर्छु। किन भन्दा सूर्य ग्रह पनि अष्टम स्थानमा छ। सूर्यले हेर्ने भनेको पिता, हड्डी हेर्छ, चोटपटक लाग्न सक्छ, दुर्घटनाहरू बढाउन सक्छ, विशेष ख्याल गर्नु पर्यो। चतुर्थ भावमा राहु गएर बसेको हुनाले आमाको स्वास्थ्यमा ख्याल गर्नु पर्यो, घर परिवारको स्वास्थ्यमा ख्याल गर्नु पर्यो। कृषि क्षेत्रमा लगानी हाल्दा किसान दाजुभाइ बहिनीहरू अलिकति तपाईँले सावधानी भएर अगाडि बढ्नु पर्यो। यो कुराहरूमा विशेष ख्याल गर्नुहोस्।
सावधानी रहनुहोस्, सतर्क रहनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेकै छन्। अब हामी के बताउँछौँ भन्नुहुन्छ भने यहाँ पञ्चम भावमा शनि गएर बसेको छ। पञ्चम भावको शनि भनेको कस्तो शनि ग्रह हो? शनि विशेष गरेर तपाईँहरूको लागि यो मित्रवत हिसाबले बसिरहेको छ। तपाईँ विशेष गरेर स्टाफ नर्स पढ्नु भएको छ, डाक्टर लाइनहरू पढ्नु भएको छ, यस्ता क्षेत्रहरूबाट तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तर शनि पञ्चम स्थानमा रहनु भनेको कुनै पनि पढाइ लेखाइ, आफ्नो बौद्धिक क्षेत्रमा कामहरू ढिला सुस्ती, कार्यमा बाधा अर्चनहरू, यस्ता खालका योगहरू दिइरहेको हुन्छ। अलिकति सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता छ, ज्योतिषीय विश्वास रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी नै अगाडि बढ्दा राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता छ। यो कुराहरू तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यो शनि ग्रह चतुर्थ स्थानको मालिक पनि हो र यो शनि ग्रह चतुर्थ स्थानको मालिक यहाँ पञ्चम भावमा आएर बस्नु विद्यार्थी भिसा विदेश जानेहरूको लागि, बाहिरको यात्रा गर्नेहरूको लागि बृश्चिक राशि राम्रो। शनि भनेको विदेशको कारक हो, यात्राको कारक हो, त्यसैले कर्मको कारक हो, न्यायको कारक हो र आयुको कारक मानिन्छ। त्यसैले हामीलाई के भन्छौँ तपाईँले भने तपाईँ विद्यार्थी भिसा पहिल्यै विदेश जानुभएको छ, राम्रो छ, र अहिले विद्यार्थी भिसा भाषा अध्ययन कुनै पनि माध्यमले बाहिर तयारी गर्दै हुनुहुन्छ, शनिले केही सकारात्मक ऊर्जाहरू दिन्छ, तर हरेक काम ढिला सुस्ती बाधाहरू यसले बनाइदिन्छ। यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। अब शुक्र ग्रह छैटौँ स्थानमा छ। छैटौँ स्थानमा शुक्र रहनु भनेको पेटसँग सम्बन्धित समस्याहरू तपाईँको आउन सक्छ। त्यसै गरी प्रजनन पिसाबसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। विशेष खानामा ख्याल गर्ने। असार महिनामा बृश्चिक राशिको पेटको समस्या, प्रजनन पिसाबसँग सम्बन्धित समस्या, वैवाहिक जीवनमा समस्या, प्रेममा समस्या, श्रीमती स्थानको ग्रह, प्रेमिका स्थानको ग्रह छैटौँ भावमा गएर बस्नु भनेको झगडा र कलह विवाद, दाम्पत्य जीवनमा असमझदारी, प्रेम र वैवाहिक जीवनमा खटपट बनाउन सक्ने देखिन्छ। त्यसैले तपाईँ बृश्चिक राशिको व्यक्तित्वहरू असार महिनामा बहुतै सावधानी भएर अगाडि बढ्नुहोस् र त्यो अनुसारको तपाईँले चाहिँ विशेष सावधानी अपनाउनु भयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र आफ्नो जीवनसाथीको स्वास्थ्यमा ख्याल गर्नुहोस्, आफ्नो प्रेमी प्रेमिकाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोस्। त्यसरी अगाडि बढ्नुपर्ने अवस्था छ। तपाईँको आन्तरिक शत्रुहरू, आफ्नै मान्छेहरू शत्रु बनेर तपाईँलाई आउन सक्छन्। आफ्नै मान्छे शत्रुहरूबाट पनि तपाईँले जोगिएर अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो र उपयुक्त रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण तपाईँको बृश्चिक राशिका व्यक्तित्वहरू यो सूर्य र बृहस्पति अष्टम भावमा गएर बसेका छन्। सूर्य भनेको पिता हो, त्यसैले बृश्चिक राशिका व्यक्तित्वहरूले पिताको स्वास्थ्यमा ख्याल गर्नुहोला। असार महिनामा गुरुहरूको, बृहस्पति भनेको गुरु हो, गुरुहरूको स्वास्थ्यमा ख्याल गर्नुहोला। पिता गुरुहरूको चोटपटकको सम्भावना हुनेछ, उहाँहरूसँगको तपाईँको सम्बन्ध बिग्रिन सक्छ, अलिकति सावधानी रहने। सूर्य अष्टम भावमा रहनु भनेको आगोले पोल्नु, ज्वरो आउनु, चोटपटक हुनु, हड्डी खुट्टाहरू केही तपाईँको फ्र्याक्चरहरू हुनु, यस्ता समस्याहरू देखाइदिन सक्छ। सतर्क र सावधानी भएर अगाडि बढ्ने। अष्टम भावको सूर्यले पित्तथैलीको समस्याहरू ल्याइदिन्छ, पेटको पनि समस्या आउँछ। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला। बृश्चिक राशिका व्यक्तित्वहरू राज्य पक्षबाट तपाईँलाई केही अलि समस्याहरू देखा पर्छ, काममा ढिला सुस्ती नोक्सानीहरू पुर्याउन सक्छ, त्यो कुरामा सावधानी भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब यो बुध ग्रह भाग्य स्थानमा छ, एकादशम भावको मालिक हो र आम्दानी राम्रो बनाउने छ यो बुध ग्रहले, र अष्टम स्थानको मालिक पनि हो र भाग्यले साथ दिनेछ र सामाजिक धार्मिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन्छ। समाजसेवामा तपाईँको राम्रो हुन्छ, बिजनेस व्यवसायमा राम्रो हुन्छ। बुद्धि प्रयोग गरेर अगाडि बढ्नुहोला, अर्थ उपार्जन गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, आम्दानी बढ्नेछ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। कर्म स्थानमा तपाईँको मङ्गल र केतु ग्रह चलिरहेको छ। कर्म स्थानको मङ्गल र केतु ग्रह चल्दाखेरि तपाईँहरूलाई के हुन्छ भन्नुहुन्छ भने यसले तपाईँलाई कर्मशील बनाउँछ, मेहनती बनाउँछ। कर्मद्वारा आफ्नो तपाईँको पेसा व्यवसायलाई व्यवस्थित बनाउनको लागि सकारात्मक ऊर्जाहरू दिन्छ, राम्रो हुन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने सूर्य र बृहस्पति ग्रह अष्टम भावमा गएर बसेको हुनाले यसलाई राम्रो बनाउनु पर्यो। त्यसैले बृश्चिक राशिको व्यक्तित्वहरू यहाँले आइतबारको दिन नछुटाइकन सूर्यलाई जल चढाउनु पर्यो। सकिन्छ भने हरेक दिन सूर्यलाई जल चढाउनु पर्यो। ओम घिर्नी सूर्याय नमः, ओम आदित्याय नमः, यसरी तपाईँको सूर्यको मन्त्र उच्चारण गर्नु पर्यो, रक्तचन्दनको टीकाहरू प्रयोग गर्नु पर्यो र कुनै पनि दुखी गरिबी असहायलाई तामाका भाँडाकुँडाहरू, रातो कपडाहरू, चिजहरू, यस्ता चिजहरू दानहरू गर्न सकिन्छ। आइतबारको दिन पारेर घिउ दान गर्न सकिन्छ कुनै पनि दुखी गरिबी असहायहरूलाई। त्यसरी हामीले सेवा गर्ने, पिताहरूको सेवा गर्ने र सम्मान गर्यौँ भने राम्रो हुन्छ। बृहस्पति ग्रह पनि अष्टम भावमा छ। बृहस्पति ग्रहलाई राम्रो बनाउनुको लागि गुरुको सम्मान गर्नु पर्यो, धर्म कर्म र सामाजिक क्षेत्रमा रुचि बढाउनु पर्यो, त्यसरी अगाडि बढ्ने हो। पहेँलो कपडा दान गरिदिन सक्नुपर्ने हुन्छ र ती कामहरू गर्नुभयो भने राम्रो हुन्छ। बिहिबारको दिनमा केराको बोटमा दीप प्रज्वलन गरिदिनु भयो भने बृहस्पति ग्रहलाई राम्रो बनाउन सकिन्छ। त्यसैले हामीले के बताउने हो भने विक्रम सम्वत 2082 साल असार महिनामा हेर्दाखेरि तपाईहरूको लागि राम्रो नराम्रो दुईटै खालको फलहरू दिइरहेको छ। नराम्रो हुँदै गयो भने नराम्रोबाट बस्ने उपायहरू तपाईँले गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्ने। वृश्चिक राशिको लागि रातो रङ राम्रो छ, रातो, सुनौलो, गुलाबी रङहरू प्रयोग गर्नुहोला। त्यसै गरी तपाईँहरूको लागि 8 अङ्क राम्रो छ, 12 अङ्क राम्रो, 4 अङ्क राम्रो, 6 अङ्क राम्रो, 10 अङ्क राम्रो रहेको छ। चिट्टाहरू काट्नु पर्यो भने ती अङ्कहरू तपाईँलाई शुभ मानिन्छन्। वृश्चिक राशिको लागि मेष राशिसँग सम्बन्ध राम्रो हुँदैन, त्यसै गरी मिथुन राशिसँगको सम्बन्ध राम्रो हुँदैन। मिथुन राशिसँग पार्टनरमा काम नगर्नु, विवाह नगर्नु तपाईँहरूको लागि समस्या देखिन्छ, समस्याकारक ग्रहको रूपमा लिन सकिन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, यति कुरामा तपाईँले ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने तपाईँहरूको लागि विशेष गरेर मुगा रत्न धारण गर्न सक्नुहुन्छ। मुगा रत्न धारण गर्नुभयो भने राम्रो हुनेछ भन्ने मान्यता रहेको छ। तपाईँहरूले विशेष गरेर हरियो रङ कम मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ वृश्चिक राशिका व्यक्तित्वहरू। त्यसरी अगाडि बढ्ने। उत्तर दिशा बढी शुभ र राम्रो देखिएका छन्। र त्यसै गरी तपाईँहरूको वृश्चिक राशिको व्यक्तित्वले के गर्नु पर्यो भने मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्ने, गणेशको फोटो वा तपाईँको चाहिँ मूर्तिहरूमा दुबोहरू चढाइदिने, गणेशको स्मरण गर्ने, मङ्गलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्ने, त्यसो गर्नुभयो भने पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब हामी वृश्चिक राशिको नराम्रो दिन, असार महिनामा नराम्रो दिनको बारेमा कुरा गर्छौँ। नराम्रो दिन बाहेक अरू दिन राम्रो भन्ने बुझ्नुपर्ने हुन्छ। जस्तै 7 गते यहाँको नराम्रो दिन रहेको छ वृश्चिक राशिको, त्यसै 8 गते पनि नराम्रो दिन रहेको छ, 11 गते धेरै नराम्रो दिन रहेको छ, 12 गते धेरै नराम्रो दिन रहेको छ र त्यसै गरी यहाँको 20 गते र 21 गते पनि नराम्रो दिन रहेका छन्। यी दिन बाहेक अरू दिन तपाईँको लागि शुभ रहेका छन्। र नराम्रो भनेको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्नुहुन्छ तपाईँले भने तपाईँले आफ्नो मनपर्ने देवताको स्मरण गर्नुहोस्, अनि त्यसै गरी आफ्नो कुलको स्मरण गर्नुहोस्, अग्रज व्यक्ति घर परिवारको चाहिँ सल्लाह लिनुहोस्, उहाँहरूको चाहिँ समर्थनबाट तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। वृश्चिक राशिको लागि असार महिनामा अत्याधिक राम्रो र शुभ दिन भनेको तपाईँको 23 गते रहेको छ, 24 गते, 23 र 24 गते अत्याधिक शुभ र राम्रो दिनको रूपमा लिन सकिन्छ, शुभ र राम्रो मानिएको छ। र त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँहरूको लागि चाहिँ 25, 26 गते पनि यहाँहरूको लागि शुभ मानिन्छ, 27 र 28 गते पनि शुभ राम्रो मानिन्छ। यस्ता थुप्रै दिनहरू शुभ छन्। त्यसै गरी 16, 17 गते पनि शुभ छ। मैले अगाडि बताएको नराम्रो दिन बाहेक अरू सबै दिनहरू प्राय राम्रा हुन्छन् भन्छ। अब यहाँहरूको माझमा हामीले विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल वृश्चिक राशिको बारेमा चर्चा गऱ्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली भाग्यरेखा हेराउन चाहनुहुन्छ, यी नम्बर वाट्सएप नम्बर छ, यो नम्बर वाट्सएप नम्बर हो। वाट्सएप नम्बरमा सिधा तपाईँले म्यासेज फोनहरू गर्नुहोस्, ग्रह दशा हेराउनुहोस्, जन्ममितिबाट आफ्नो भाग्यरेखा अवश्य जान्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिष।